ल गाइज, यतातिर चाहिँ धान काटेर लगभग लगभग सकिसकेको रहेछ। अनि अब अलिअलि केही मात्रा बाँकी रहेछ जुन काट्ने कार्यक्रम भइरहेको रहेछ। जे होस्, ओइ झन्नै। ल गाइज, आज चाहिँ यतातिर आएको बाटो अलिक डेन्जर डेन्जर छ, चिप्लिङ टाङ हुन्छ कि भन्ने डर चाहिँ लागिरहेछ। त्यो पनि बिस्तारै बिस्तारै हिँड्दै गरौँ न। यता धान काटिरहेको छ। बाटो त डेन्जरस पो रहेछ त यार। ल आज यतातिरबाट चाहिँ घुम्दैको पुरै यो शीतै शीत पुरै छ, सब जुत्ता सुत्ता सब भिजेर। यो अलिकति यो पेट ठुलो भएकोले बेमान्छेको प्रेग्नेन्ट आइमे जस्तो देखिन्छ। अनि त्यही भएर यो पेट घटाउनको लागि भए पनि लौ न त एक्सर्साइज गरौँ भनेर चाहिँ बिहान बिहानै दौडिने एक्सर्साइज गर्ने गरेको छु गाइज। तपाईँले पनि शरीरलाई स्वस्थ राख्नु छ भने चाहिँ सामान्य एक्सर्साइज गर्दा भइहाल्यो, दौडिँदा भइहाल्यो। अब पेट अलिअलि घटाउँछ भन्दा अब तपाईँलाई दौडिनु पर्ने हुन्छ, अलिकति त्योभन्दा अलिक हार्डवर्क नै गर्नुपर्ने हुन्छ। आफ्नो शरीरको लागि हो गाइज, थोरै अरूको शरीरको लागि हो र के कसो, आफ्नो लागि त गर्ने होइन र। हामीले गरेर अरू कसैलाई फाइदा हुने हो र नगर्ने भन्ने कुरो। त्यही भएर यो एक्सर्साइज गर्ने बानी, बिहान बिहान हिँड्ने बानी गरौँ गाइज, शरीर स्वस्थ रहन्छ। स्वास्थ्य शरीर सबैभन्दा ठुलो धन हो गाइज। यहाँ लगभग लगभग धान काटेर चाहिँ सकिसकेको छ, झरी पनि सकेको छ, अलिअलि बाँकी छ जुन काट्ने कार्यक्रम चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, ल गाइज धान खेत कम्ती डाँडा छ क्या, पुरै शीतै शीत। ल गाइज, मैले भनेको कुराहरूलाई सम्झिनु भने कता निस्क्ने होला यार। यता पनि शीतै शीत, जुत्ता धुनै नपर्ला जस्तो छ यार। ल त गाइज, आजको भिडियो यति नै है त। तपाईँको बाँकी पल शुभ रहोस्। बाई बाई, फेरि भेटौँला।